ल आजको यात्रा हाम्रो सुनापति डाँडासम्म। यहाँ दुईवटा बाइक रेडी छ, हामी चारजना। ल सुजन सर, यात्रा सुरुवात गर्ने होइन त? ल यता हाम्रो राई सर, ल
यहाँ हो।
यता दुईजना साथीहरू। यो पछाडि ठिक हुन्छ। ल अब चाहिँ हामीले बाइक सुरुवात गऱ्यौँ। हामीले सुजन सर एकजना ड्राइभर। ल है गाइस, ल ल अब यहाँ यात्रा हाम्रो सुरु भयो। बाटो पुरै अफरोड छ। के के हुन्छ सबै भ्लगमा मैले देखाउने छु। राई सर, मासु कति लिएर जाने रे?
मासु पाँचजनाले 10 केजी हो सर, के
खान सक्छ त सम?
सकिन्छ एकदम।
खै अनुहार हेरौँ त।
मासु अर्को 5 केजी चाहिँ थप्नुपर्छ भोलि फेरि।
ल यता के छ, सकिन्छ त?
मजाले सकिन्छ।
मजा छ। ऊ यता मासु लभर, यहाँ एकजना यता हुनुहुन्छ हाम्रो पारो सर।
मासु लभरको एडमिट।
यो
पैसा परेको छ।
यहाँ चाहिँ हाम्रो मासु छ 10 केजी। यतातिर सर रेडी भन्नुभएको छ। बाटो चाहिँ यस्तो छ। अब हामी चाहिँ यहाँबाट टक्क लाएर हामीहरू चाहिँ यहाँबाट अब होमस्टेमा जान्छौँ। अनि होमस्टेमा गएपछि त्यसपछि त्यहाँ चाहिँ हाम्रो नाइट कस्तो रहन्छ। अनि यतातिर हाम्रो एकजना सर आउँदै हुनुहुन्छ, पछाडि हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई बाटो देखाउनुहुन्छ यतातिर। ल ल है, ल लागौँ है, लागौँ साथी हो। ल हामी अहिले लामाटोलमा आइपुग्यौँ। भोलि मात्रै हामी यहाँबाट सुनापति डाँडा चाहिँ जान्छौँ। अनि यही गरौँ हाम्रो होमस्टेको लागि। अनि यता साथीहरू अब चिकन पोल्ने तयारीमा हुनुहुन्छ। यहाँ टक्क लाएर आगो रेडी भइसक्यो, चिकन आउँदैछ। यहाँ पोल्ने होइन त सम?
पोल्ने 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 नि, एकदम
ल एकदम पोल्ने होइन त? होइन त राई सर?
यस।
ल
आगो बालेर चट्ट
चट्ट आगो बालेर आहा। ल ल यहाँ फेरि साथीहरू भ्लग हानिराख्नु भयो टक्क लाएर। ल है गाइस, ल ल यो चाहिँ हाम्रो अङ्गुरको जुस होइन त? यो चाहिँ अङ्गुरको यहाँ आएको छ, यहाँ टक्क लाएर छैन। ल यहाँ साथीहरूले टक्क अङ्गुरको चाहिँ म चाहिँ यहाँ छु है गाइस, टक्क लाएर हाम्रो यहाँ मासु रेडी भएको छ। यहाँ टक्क लाएर आगो बालेर क्याम्पिङ हान्दैछ। ल गुड मर्निङ गाइज। हामी बिहान आज शनिबार टक्क बिहान उठ्यो, उज्यालो भइसकेको छ। राति अलिकति अबेरसम्म बसियो। अनि राई सर हाम्रो अब क्यामेरा लिएर यसो गुम्बातिर घुम्न जाने रेडी हुनुभएको छ राई सर। अनि हिजोको यात्रा कस्तो भयो त? अनि हिजोको बसाइ?
हिजोको रमाइलै भयो सायद। अब लाइफमा एउटा मेमोरी थपियो भनौँ न। अनि अब आज चाहिँ हामी मासतिर जान आँटेको। सरहरू सबै उठिसक्नुभयो। ल तपाईँहरूलाई हामी चाहिँ बाँकी भ्लगमै देखाउँछौँ।
अब यतातिर हाम्रो सुजन सर बिहान यसो यसलाई के भन्छ गुरु, पुदिना पानी है। ल अनि कस्तो भयो त हिजोको तपाईँको बसाइ?
हिजोको एकदम बसाइ एकदम राम्रो भयो। ढिलोसम्म बसियो, अलि रमाइलो गरियो अनि सुतियो, त्यही त हो नि, रमाइलो भयो हिजोको।
जस आनन्द भयो है, जस घुमेको चाहिँ मेमोरी भयो। आकाश पुरा सफा छ, कतैतिर बादल छैन। जस एकदम यहाँ फेरि डाँडातिर पुरा मजाको हरियाली भएको ठाउँ, मजाले हरियाली छ चारैतिर। यो चाहिँ हाम्रो स्टे हाउस, हामी चाहिँ यहाँ बसेको। अनि माथितिर डाँडातिर पुरै हरियाली, जो शान्त एउटा नेचर। अनि यतातिर हाम्रो दुईजना सरहरू, अब हाम्रो मासु रेडी हुँदैछ। अनि यहाँ लसुन, यतातिर फुलहरू राख्नु भएको छ, सजाउनु भएको छ मजाले। हाम्रो माम चाहिँ हामीलाई यसो हिजो खानासाना खुवाउने काम चाहिँ उहाँले गर्नुभयो। यतातिर फुलहरू मजाले राख्नु भएको छ।
आजको लागि यता मासु रेडी हुँदैछ हाम्रो, आजको लागि रेडी भयो नि त आखे। आहा ल टक्क लाएर यहाँ पिसहरू हुँदैछ। ल गाइस, यो चाहिँ हो ताल यहाँ हाम्रो लामा टोलमा। अनि यहाँ अहिले पानी चाहिँ सुकेछ, पानी चाहिँ खाली गरेको अरे, यहाँ मर्मत भइरहेछ। अनि यहाँ यो पानी अलिकति चाहिँ सुक्न थालेछ, यो भूकम्पपछि बिग्रेको छ अरे। यता बिचमा यो मञ्जुश्रीको मूर्ति छ भनिन्छ। काठमाडौँ पहिला तलाउ थियो अरे, अनि त्यो तलाउको पानी निकासा गर्नुको लागि मञ्जुश्रीले चोबारको डाँडा काटेर पानी निकासा गरेर अनि त्यसपछि चाहिँ त्यो बस्न लायकको बनाएको हो अरे। यो चाहिँ उहाँको चाहिँ मूर्ति हो। अनि यो तलाउको बिचमा अहिले त पानी छैन, तलाउ भनौँ कि नभनौँ, तर जे होस् यहाँ अब पानी हुन्छ, पानी हाल्नुहुन्छ उहाँले। यसको बिचमा एउटा यो काठको टुक्रा छ। अनि यो लामाहरूको भनाइअनुसार चाहिँ धेरै वर्ष भयो अरे, यसलाई लगभग 200-300 जति वर्ष पुरानो नै हो अरे। यो पहिला पनि यस्तै थियो, अहिले पनि यस्तै छ र यो कहिले पनि बिग्रिँदैन अरे है। अनि यहाँ यसको एउटा विशेषता हो अरे। अनि यतातिर परेवाहरू हुन्छ ऊ त्यहाँ। यता माथि हामी यो माथिदेखि डाँडातिर जान्छ, तलमा यति नै हो। अनि यतातिर हाम्रो फोटोग्राफर एक यात्री हाम्रो पुरै सुतेर चाहिँ फोटो लिइराख्नु भएको छ। उहाँ चाहिँ नेचर लभर मान्छे, पुरै फोटोसोटो सुट हानिराख्नु भएको छ। अनि कस्तो लाग्यो तपाईँ तलाउ चाहिँ कस्तो लाग्यो त्यो भन्दा होस् त?
तल चाहिँ अहिले चाहिँ पानी अहिले यहाँ बन्द गर्नुभएको रहेछ। यसको छुट्टै कथा किंवदन्तीहरू रहेछ जुन चाहिँ लोकेन सरले अहिले भनिहाल्नुभयो। अनि मलाई चाहिँ त्यति थाहा छैन, तर जस ठाउँ चाहिँ तपाईँहरूले पनि यसो नजिक यहाँदेखि यहाँबाट नजिक हुनुहुन्छ भने यो नछुटाउनु पर्ने ठाउँ हो। अझै मासतिर छ। अनि अझ बाँकी कुराहरू चाहिँ हामीलाई कति त थाहा नभएको नि हुनसक्छ होइन, त्यो चाहिँ बिस्तारै थाहा हुन्छ।
अब बिस्तारै हामीलाई थाहा भएको कुराहरू जति हामी भिडियोमा देखाउँदै गर्छौँ, भन्छौँ, जति कुराहरू थाहा हुन्छ। अनि तपाईँ पनि यसो आउनुहोस्, यसलाई एक्सप्लोर गर्नुहोस्, नेचरलाई एक्सप्लोर गर्नुहोस् होइन। रामेछापको सुनापति डाँडालाई चाहिँ पनि यसो एक्सप्लोर गर्नुहोस् है। ल अब हामी यहाँबाट निस्क्यौँ लामा टोलबाट। टक्क लाएर बाटो भने चाहिँ अब त्यस्तै हो, यहाँ अक्खा छ। यहाँबाट हामी अब जाँदैछौँ, तर यहाँ डेन्जर छ। बिस्तारै गुरु बिस्तारै, यहाँ टच भयो भने सकियो। अनि अब हामी चाहिँ यहाँ हाम्रो पिकनिक स्पोट चाहिँ यता माथि जङ्गलतिर हो, यहाँ चाहिँ आइपुग्यौँ। टक्क लाएर सामान हामी ऊ त्यहाँ सेतो बोरामा राखेर चाहिँ ढोकामा राखेर चाहिँ छोडिदिउँ। अब हामी एकछिन माथि माने भन्ने ठाउँमा, त्यहाँ चाहिँ 108 माने छ, त्यहाँ चाहिँ घुम्नु जाने प्लानमा छौँ। एकछिनपछि आएर टक्क त्यो मासुहरू चट्ट लाएर पोल्दै अनि खाँदै ऊ यहीँ माथि हामी बस्छौँ। हामी चाहिँ अब यहाँ मानेमा आइपुग्यो होइन त गाइज। ल यहाँ चाहिँ हाम्रो 108 माने। लु अब हेर्दै जाउँ मानेहरू। 108 चाहिँ अब गन्न त गन्दा नि हुन्छ, हुनु चाहिँ अब 108 नै। अझ यो पनि यो कन्स्ट्रक्सनै फेजमा छ, बनिसकेको चाहिँ छैन, यो बन्दै हो। यता माथितिर चाहिँ पुरानो मानेहरू छ, यो एकदम हाइटमा 108 मानेहरू टक्क लाएर। यतातिर अब सुनापति डाँडा मजाले देख्न सकिन्छ। यहाँको एउटा यो रामेछापको फेमस ठाउँ, एकदमै प्रख्यात ठाउँ हो जहाँ जहाँ पर्यटकहरू आउने। र यसलाई पनि सरकारले एउटा पर्यटन क्षेत्रको रूपमा चाहिँ घोषणा गरेको छ। यसलाई चाहिँ एकदम पर्यटन हब नै बनाउने, टुरिस्ट हब बनाउने भनेर चाहिँ घोषणा गरेको छ। यतातिर अब ऊ त्यहाँ पर सिँढी देखिरहेको ठाउँमा छ नि, त्यो चाहिँ हाम्रो सुनापति डाँडा। अनि यहाँ तल बिचमा यो जुन चाहिँ जस्ता राखेको छ, यहाँ चाहिँ पिकनिक स्पोट, यहाँ चाहिँ पिकनिक गर्ने। अनि त्यहाँबाट चाहिँ हामी पर हिँड्दै जाने, त्यहाँभन्दा पर छ, अनि त्योभन्दा उता डाँडो टुप्पोतिर, अनि त्यहाँ चाहिँ सुनापति डाँडा। अब यतातिर यो सबै यो साइडतिरको चाहिँ डढेलोले पुरै सका पारेर कालै छ भने यतातिर हरियाली छ। यो वन जङ्गल डढेलो लगाउने कामहरू चाहिँ कृपया कसैले पनि नगरौँ। यो चाहिँ हाम्रो प्रकृतिको नाश हो। यसलाई प्रकृतिलाई विनाश गर्ने कामहरू कसैले पनि नगरौँ। ल साथी, हामी चाहिँ जङ्गलको बिचमा आइपुग्यो। यतातिर टक्क लाएर काफलहरू छ। ल काफलको रुख, रुख चाहिँ यत्रै छ, खाने चाहिँ यहाँ हेरौँ त यतिजना छ।
खोइ त काफलै छैन त यार।
अब यसको हाँगा नि बाँकी रहला जस्तो लाग्दैन मलाई।
आजको दिनमा हेर्दाखेरि है
यसो माहौल बुझ्दाखेरि त्यस्तै लागिरह।
काफल खासै पोहोरको जति छैन यार काफल।
यहाँ काफलको दाना खानु भएको छैन भने कसरी खाने म सिकाउँछु। यसरी ट्याक्क लाएर टिप्ने, अनि यसरी आहा यस्तो मिठो भएछ भने नि ल टक्क लाएर यसरी ल हेर्नुहोस्।
दामी रहेछ
आहा गयो ल पसो।
In the still of the night, gazing up at the sky, when the stars began to fade, dimming lanterns in our eyes, thought there was nothing to find. I stopped searching for a reason, just let the world embrace us. In the silence, we are one. Can't escape from this feeling inside you.
टक्क लाएर कसरी खाने मासु यस्तरी समातेर
लास्ट यार खाइदिनुहोस्।
आऊ।
ल
I'll be there to help you shine.
जुगाड जुगाड काई।
ल त अब हाम्रो जाने बेला भयो। अनि ल पारस सर भन्नुहोस् त जाने बेला चाहिँ कस्तो अब महसुस हुँदैछ, कस्तो भयो?
ए मलाई एकदमै यो केटाले एकदम धेरै मासु खायो, मलाई एकदम खुसी लागिरहेको छ। यस्तो मासु त कहिले पनि खाएको थिएन। ल
ल सुन सर।
एकदम रमाइलो भयो। सुनापति डाँडा घुम्न आयो, तर सुनापति डाँडा कुन चाहिँ अहिलेसम्म थाहा छैन मलाई।
ल अब यहाँ यता बचे कुचेको यो कच्चा कुचरुक होइन त, यता हाम्रो वाइबाज। ल भन्नुहोस् त जाने बेला कस्तो हुँदैछ?
बस अब एकदम रमाइलो भइरहेको छ, मासु चाहिँ खानै सकेन यार, लास्ट भयो, बिरामी भयो म।
लास्ट हो है, लास्ट जम्मा 10 केजी मासु 5 जनाले खानु खोज्यो।
म नै फुल छु अहिले।
ल अनि के हो त्यो चाहिँ हातमा बोकेको?
यो झिर हो, के हुनु
ए ल लाग्ने होइन त, ऊ जाने बाटो यो गुटुङ टुङ। ल गाइज
ल।
जाने बेला भयो।
स्टिल ग्लास केमा हाल्यो?
खोइ कहाँ हाल्यो त? ए ल ल अब चाहिँ गुटुङ टुङ पाराले हिँड्ने हो। ल